साथीहरू, तपाईहरू हेर्न सक्नुहुन्छ कर्मचारी सञ्चय कोषको विज्ञापन भएको छ आज। त्यही विज्ञापन लिएर म आज उपस्थित भइसकेका छु र तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर एउटा लाइक गर्नुहोला। र तपाईहरूको माझ म आज कर्मचारी सञ्चय कोषको विज्ञापन लिएर आइसकेका छु। विभिन्न पदमा पाँचौँ र आठौँ तहमा विज्ञापन भइसकेका छन् साथीहरू। म कर्मचारी सञ्चय कोषमा पाँचौँ देखि आठौँ तहसम्मका विभिन्न पदहरुमा विज्ञापन खुल्यो साथीहरू। तपाईहरू हेर्न सक्नुहुन्छ, यहाँ म मास्क लगाउँदैछु, तपाईहरू हेर्न सक्नुहुन्छ। यहाँ प्रशासन छ आठौँ तहमा, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ प्रशासन आठौँ छ र खुल्लामा एकजना रहेको छ। यहाँ खुल्लामा सामान्य प्रशासन सेवातर्फ र यहाँ त्यसै गरी सातौँ तहमा उपप्रधान प्रशासन दलितमा एक रहेको छ। सातौँमा हेर्न सक्नुहुन्छ अब चार्टर एकाउन्टेन्ट सिएको प्रशासनमा चाहिँ तपाईलाई एकजना, मधेसीमा एकजना र दलितमा एकजना रहेको छन् साथीहरू। र के कस्तो दस्तुरहरू चाहियो भने यहाँ हेर्न सक्नुहुन्छ, प्रत्येक विज्ञापन पदका लागि दरखास्त दस्तुर 1100 रुपियाँ रहेको छ र थप प्रत्येक समावेशी समूहका लागि थप दस्तुर रु 500 बुझाउनु पर्नेछ। खुल्ला बाहेक तपाईहरू जुनसुकै महिला, दलित, अपाङ्ग भर्नुभयो भने तपाईहरूले 500 रुपियाँ थप राख्नुपर्छ। यहाँ दस्तुरमा 1100 र 500 जोडेर हुन्छ। त्यस्तै गरी छैठौँ तहमा रहेको छ, यहाँ छैठौँ तहमा रहेको छ सहायक प्रावधाक, अनि यसको चाहिँ खुल्लामा 4 जना रहेका छ र महिलामा एकजना, मधेसीमा एकजना, दलितमा एकजना र अपाङ्गमा एकजना रहेका छ साथीहरू छैठौँ तहमा। त्यसै गरी छैठौँ तह सहायक प्रावधान कानुनतर्फ खुल्लामा एकजना रहेको छ साथीहरू। त्यसै गरी सहायक प्रधान सिस्टम यहाँ आदिवासी जनजातिमा एकजना रहेको छ साथीहरू। त्यस्तै गरी पाँचौँ तहमा म हेराउन चाहन्छु तपाईहरूलाई प्रमुख सहायक रहेको छ, खुल्लामा 12 जना, राम्रो सिट रहेको छ साथीहरू। महिलामा 3 जना, आदिवासी 3 जना, मधेसी 2 जना, दलित 1 जना, पिछडिएको क्षेत्र 1 जना रहेको छ साथीहरू। प्रत्येक यहाँ हेर्न सक्नुहुन्छ, प्रत्येक विज्ञापन पदका लागि दरखास्त दस्तुर 600 थप प्रत्येक समावेशी समूहतर्फको लागि थप दस्तुर 300 बुझाउनु पर्नेछ। तपाईँ विज्ञापन हेरिसक्नुभएको होला साथीहरू, तपाईँ स्क्रिनसट पनि लिन सक्नुहुन्छ यहाँ यस विज्ञापनको। त्यसै गरी तल रहेको यसको निर्देशिकाहरू, परीक्षाको किसिम पनि राखेको छ साथीहरू। यहाँ प्रमुख सहायक पदमा लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता र अन्य सबै पदहरूको लागि लिखित तथा अन्तर्वार्ता हुने रहेको छ। त्यस्तै गरी आठौँ तह प्रावधानको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन संकायमा स्नातकोत्तर